नमस्ते, म डाक्टर अजय कुमार चौधरी, एमडी काय चिकित्सा, नवरत्न आयुर्वेद हेल्थ केयरका प्रबन्ध निर्देशक हुँ। र आजको टपिक्समा म चाहिँ सबै नेपालीको घरमा हुने ग्यास्ट्रिक सम्बन्धी बारेमा केही छोटो जानकारी गराउन चाहन्छु। ग्यास्ट्रिकलाई हामी आयुर्वेदमा अम्लपित्त भन्छौँ। अम्ल भनेको अमिलो पानी, पित्त भनेको पित्तको विकृति भएर अम्लपित्त रोग भनेको हो। र यसका प्रमुख कारणहरूमा चाहिँ एउटा कब्जियत, अर्को हाम्रो खानपानका डिसअर्डरहरू। हामी जति बेला पनि के गर्छौँ भने तलेको भुटेको सेकुवाहरू यस्तो र चाहिँ प्याकिङ गरेको फुडहरू, फास्ट फुडहरू बढी मात्रामा लिने गर्छौँ। त्यो पनि अहिलेको ग्यास्ट्रिकको प्रमुख कारणहरू हुन्छ। त्यस्तै अहिले पेन किलर, जति बेला टाउको दुख्यो, जिउ दुख्यो, कपाल जेमा पनि हामी पेन किलरको व्यापक प्रयोग गर्छौँ र यस्ता पेन किलर औषधिहरूले चाहिँ ग्यास्ट्रिकलाई निम्त्याउँछ। त्यस्तैमा अल्कोहल भयो, चुरोट भयो र अन्य किसिमका चाहिँ लागु पदार्थका सेवन गरेमा यस्तो ग्यास्ट्रिक समस्याहरू बढी रूपमा पाइएको छन्। ग्यास्ट्रिकलाई चाहिँ ग्यास्ट्रिकका रोगहरू आयुर्वेदतिर बढी मात्रामा पाउने गर्दछन्। र यसको मेन समस्या लक्षणहरू भन्नुपर्दाखेरि त्यो पेट पोल्ने, मुखमा अमिलो पानी आउने, दिशा कब्जियत हुने, पेट दुख्ने, पेट फुल्ने र यसबाट चाहिँ टाउको दुख्ने, जिउ दुख्ने, आलस्य लाग्ने यस्ता प्रमुख लक्षणहरू देखिन्छ। र यसको चाहिँ चिकित्सा हाम्रो आयुर्वेदमा दुई किसिमको चिकित्साहरू छन्। एउटा संशोधन चिकित्सा र एउटा संशमन चिकित्सा। एउटा रोग संशमन चिकित्सा भनेको रोगलाई शान्त गर्ने हो र संशोधन चिकित्सा भनेको हाम्रो सबै रोगलाई शरीरबाट बाहिर निकाल्ने हो। अहिले जति पनि चिकित्साहरू अरू प्याथीमा पनि मेडिसिनल रूपमा खाइरहेछौँ, चाहे हामी पाउडरको रूपमा खुवाउँछौँ, एउटा रोगलाई शान्त गर्ने भएकोले त्यसलाई संशमन चिकित्सा भन्छौँ। र अर्को चाहिँ संशोधन चिकित्सामा हामी शरीरबाट टक्सिक पदार्थहरू, ग्यास्ट्रिक गराउने टक्सिक पदार्थहरूलाई हामी बाहिर फालिदिन्छौँ। त्यसबाट हामीलाई सदाको लागि निको भएर जान्छ। र त्यसमा हाम्रो पञ्चकर्म भन्ने एउटा छन्, जस अन्तर्गत चाहिँ वमन कर्म भनेको बान्ता गराउने, यो शरीरमा भएको टक्सिनहरू, ग्यास्ट्रिक गराउने टक्सिनहरूलाई हामीले बान्ता गराएर हामी बाहिर फालिदिन्छौँ। र त्यसकारण र त्यसपछि हामी रोग ग्यास्ट्रिकलाई शान्त गर्ने हाम्रो विभिन्न किसिमका औषधिहरू छन्, चूर्ण पाउडरहरू छन्, ट्याब्लेट छन्, सिरप छन्। त्यसको सेवन गर्यो भने यो सधैँको लागि ग्यास्ट्रिक रोग निको भएर जान्छन्। त्यसकारण चाहिँ हाम्रो यसमा कुनै साइड इफेक्ट नभएको हुनाले चाहिँ पूर्ण रूपमा चाहिँ निको पार्नको लागि आयुर्वेदका औषधिहरू र आयुर्वेदका पञ्चकर्मको महत्त्वपूर्ण भूमिका छन्। र यो यति सफल लोकप्रिय भएको हुनाले आयुर्वेदप्रति चाहिँ ग्यास्ट्रिकका बिरामीहरू बढी आकर्षित भएका छन्।